ती श्वेत जो घोडाहरूलाई चाहिँ अब रथमा बाँधेर रणभूमिको मध्य भागबाट निस्किए। रथारोहीहरूको ध्वजायुक्त सेनाको घेरा पार गरेर यस प्रकार बाहिर गए, बाहिर पुगे। तब मनुष्यहरूमा जो वीर अर्जुनले यस प्रकार जडो वेगले चाहिँ सारा वस्त्रहरू हरण गरेर लिएर जाँदै गरेको देखे पछाडि भीष्मले बाण प्रहार गरेर अर्जुनलाई चाहिँ घाइते गराइदिए पछाडि अर्जुनले पनि भीष्मका घोडालाई चाहिँ बाण प्रहार गरेर मारिदिएर तत्पश्चात 10 बाण प्रहार गरेर भीष्मलाई घाइते गरिदिए। दुर्भेद्य धनुषयुक्त अर्जुन भीष्मलाई युद्धभूमिमा छोडेर सारथीलाई चाहिँ बाणद्वारा मारेर जुन रथीहरूको घेराबाट बाहिर गएर खडा भएर बादल आदिलाई छिन्न भिन्न गरेर प्रकाशित हुने सूर्य समान शोभायमान भएका छन्। केही समय पछाडि होसमा आएर कौरवहरूले जब देखे देवराज इन्द्र समान पराक्रमी कुन्तीपुत्र अर्जुन युद्धमा रथको घेराबाट बाहिर एक्लै खडा छन्, यो अवस्थामा देखेर दुर्योधन, धृतराष्ट्रपुत्र दुर्योधन तुरुन्त के भन्छ भन्दा, यो हजुरको हातबाट कसरी बच्यो हे पितामह, यसलाई मथ्नुहोस्, यसलाई मार्नुहोस्, यो कसरी छुट्यो, छुट्न नपाओस्। तब शान्तनु नन्दन भीष्म हाँस्दै दुर्योधनसँग भन्नुहुन्छ, राजन, अझ पनि त आफू विचित्र धनुष एवं बाण त्यागेर यहाँ गहिरो शान्तिपूर्वक निद्रामा डुबेर अचेत भएर लडेको समयमा तेरो बुद्धि कहाँ गएको थियो, पराक्रम कहाँ गएको थियो मूर्ख? यो अर्जुन जो कहिल्यै निर्दयताको व्यवहार नगर्ने, यसको मन कहिल्यै पापाचारमा प्रवृत्त नहुने, त्रैलोकीको राज्यका लागि पनि आफ्नो धर्म नछोड्ने यो अर्जुन, त त्यहाँ लडेको बेलामा तँलाई काटेर गएको भए, तँलाई बाणद्वारा चाहिँ तेरो छाती विदीर्ण गरेर गएको भए तँलाई थाहा पनि हुन्न थियो मूर्ख। तर त्यस्तो अन्यायपूर्वक कर्म कहिल्यै यी पाण्डवहरूबाट हुँदैन। पाण्डवहरू धर्मपरायण छन्, यसकारण त शत्रु भएर पनि शत्रु निश्चेष्ट भएर लडेको बेलामा अर्जुनले प्रहार गरेनन्, किनभने अर्जुन आदि पञ्च पाण्डवलाई कपटता आउँदैन, राज्यका लागि पनि यिनले धर्म छोड्दैनन्। के अरू के का लागि कुरा गर्ने, स्वयं त्रैलोकीको राज्य कसैले दिन्छु भन्यो भने पनि यी पञ्च पाण्डवले आफ्नो धर्म छोड्दैनन्। अब कुरुदेश फर्कनु, अर्जुनले गाईलाई जितेर लिएर गइसके, मोहवश त व्यर्थ चाहिँ यो आफ्नो स्वार्थका कारण व्यर्थ रूपमा नष्ट हुँदैछस्, यसको ध्यान राख, आफ्नो कल्याण हुने मार्ग समात। यस प्रकार पितामहले चाहिँ आफ्नो हितकर वचन बोलेको सुने पछाडि दुर्योधनको मनमा पनि युद्धको इच्छा अब रहेन। हुन त हो, म निश्चेष्ट भएर लडेको बेलामा तीर प्रहार गरेको भए मैले के नै पो गर्न सक्थेँ त। यस्तो प्रकार विचार गरेर अब दुर्योधनको मनमा पनि युद्धको इच्छा रहेन, भित्र भित्र त्यो तुस रह्यो, अमर्ष क्रोध भित्र छ, तर फेरि लड्ने इच्छा चाहिँ छैन। यस प्रकार लामो लामो सास तान्दै चुपचाप भयो। सब योद्धाहरू पनि भीष्मजीको त्यो कथन सुने पछाडि यही नै हाम्रो हितमा छ यति मानेर युद्ध गर्नाले धनञ्जय रूपी अग्नि झन्झन बढेर प्रचण्ड हुँदै जान्छन्। प्रचण्ड रूप धारण गरे पछाडि दुर्योधनको रक्षा कसले गर्ला, बरु यो मूर्खलाई बचाउन भए पनि यहाँबाट फर्किन ठिक छ। त्यो कौरव वीरहरू त्यहाँबाट प्रस्थान भएको देखे पछाडि कुन्तीपुत्र धनञ्जयको मनमा बडो प्रसन्न भयो। दुई घडीसम्म के छ त भन्दाखेरि एकदम मौन रहेर विचार गरेर तत्पश्चात वृद्ध पितामह भीष्म एवं गुरु द्रोणाचार्यलाई प्रणाम गरेर तत्पश्चात अश्वत्थामा, कृपाचार्य तथा वालीको सोमदत्त आदि कौरवहरूलाई चाहिँ के छ भन्दा बाणद्वारा विचित्र रीतिले नमस्कार गरेर तत्पश्चात के गरे त भन्दाखेरि त्यो विचित्र रीतिबाट नमस्कार गरेर एउटा बाण चाहिँ दुर्योधनलाई प्रहार गरेर त्यो दुर्योधनको उत्तम रत्न जडित जो त्यो मुकुट छ त्यो मुकुटलाई चाहिँ तीरसहित भैँमा झारिदिए। यस प्रकार अन्य माननीय वीरहरूसँग बिदा लिएर सबैलाई प्रणाम गरे, सबैलाई चाहिँ यस प्रकार नमस्कार गरे। सबै गरेर अन्तमा दुर्योधनलाई चाहिँ के गरे त भन्दा तीर प्रहार गरेर टाउकोमा जुन भएको मुकुटसहित भैँमा उछिट्याइदिए। र यस प्रकार चाहिँ त्यहाँबाट देवदत्त नाम गरेको शङ्ख बजाएर तब आफ्नो रथको स्वर्णमाला मण्डित ध्वजले सम्पूर्ण शत्रुहरूलाई तिरस्कार गर्दै अर्जुन चाहिँ विजय उल्लासले चाहिँ विशेष शोभा पाएर यस प्रकार मत्स्य नरेश पुत्र उत्तरसँग, हे राजकुमार, अब घोडा फिर्ता गर, तिम्रा गाईहरू फिर्ता आइसके, शत्रुहरू भागे, आनन्दपूर्वक अब नगरतर्फको यात्रा सुरु गर। अर्जुनका साथ चाहिँ यस प्रकार त्यो अत्यन्त अद्भुत युद्ध देखेर देवताहरू पनि बडो प्रसन्न भए। अर्जुनको पराक्रमको स्मरण गर्दै आफ्नो आफ्नो यता भवनमा गए। अब विजयी भएका अर्जुन, अब अर्जुनले त्यस समय युद्धमा कौरवहरूलाई जितेर विराटको जो गोधन फिर्ता लिएर आउँदै गर्दा कौरव दलका जो व्यक्तिहरू यताउता सारा दश दिशा भाग्न लागे। कौरव सेनाहरू घना जङ्गलमा गएर लुकेका ती बिस्तार अर्जुन अब फर्किए भने पछाडि डराउँदै डराउँदै बाहिर आए। भोक प्यास बडो कष्ट भएका, परदेशमा भएका कारण हृदयको व्याकुलता बढेको, सारा कपाल खुल्ला छन्, हात जोडेर खडा भएका छन्। सबै अर्जुनलाई प्रणाम गरेर हडबडाउँदै, हे कुन्ती नन्दन, हामीले के सेवा गरौँ? यस प्रकार सेवाको आज्ञा माग्न लागे, हामीले के गरौँ? यस प्रकार ती अर्जुन भन्नुहुन्छ, सैनिकहरू हो जो अनाथ छन्, दुखी छन्, दीन दुर्बल वृद्ध पराजित अस्त्र शस्त्र छोडिसकेका प्राणीहरू निरस एवं हात जोडेर जो शरणागत भएका छन् तिनलाई मैले वध गर्दिनँ, तिमीहरूको भलो होस्, घर फर्क, तिमीहरू जाओ, घर जाओ, कुनै प्रकारको तिमीहरूलाई भय छैन मबाट, तिमीहरू घर जाओ। यस प्रकार सङ्कटमा परेका मनुष्यलाई मैले कहिल्यै मार्दिनँ, यसमा तिमीहरू पुरा पुरा विश्वास गरेर तिमीहरू फर्किए हुन्छ, घर गए हुन्छ। यस प्रकार ती डराएका सैनिकहरूलाई अभयदान दिएर त्यहाँ आएका समस्त योद्धाहरूले आयु कीर्ति तथा सुयशको आशीर्वाद दिँदै अर्जुनको अभिनन्दन गर्दै यस प्रकार घर गए। त्यस समय अर्जुन के छन् त भन्दाखेरि शत्रुहरूलाई छोडेर जीवन दान दिएर तत्पश्चात विराट नगरतर्फ फर्किँदै गर्दा अब त्यो कौरवहरूलाई चाहिँ फेरि आक्रमण गर्ने साहस पनि भएन। बल्ल यत्रो सङ्कटबाट बाँचेको फेरि गएर आक्रमण कसले गर्ने? कौरवहरूको सेना मेघको घटा समान चाहिँ के भयो त भन्दा विशाल थियो, तर शत्रुहन्ता पार्थले सबलाई भगाए पछाडि यस प्रकार चाहिँ सारा सेनाहरूलाई परास्त गरेर अर्जुनले चाहिँ के गरे त भन्दा उत्तरलाई चाहिँ आलिङ्गन गरेर अब तिम्रा पिताका समीप समस्त पाण्डवहरू जो निवास गरेका छन् तिम्रा पितालाई थाहा छैन, तिमीलाई त थाहा भयो, तिमी नगरमा प्रवेश गरेर पाण्डवहरूको प्रशंसा नगर्नु, किनभने मत्स्यराज नकतै डराएर चाहिँ प्राण त्यागिदेलान् फेरि, यसकारण कुनै पनि हिसाबले तिनको अगाडि चाहिँ पाण्डवहरूको प्रशंसा नगर्नु। यथोचित समय आए पछाडि हामीले के गर्छौँ त भन्दा यथोचित समय आए पछाडि हामीले नै हाम्रो सत्यता के हो, हाम्रो स्थिति के हो त्यो बताउनेछौँ। यस प्रकार जब भनेर राजधानीमा प्रवेश गर्दा पिताका समीपमा गएपछि के भन्नुभन्दा कौरवहरूको त्यो विशाल सेनामा विजय प्राप्त गरेँ, शत्रुहरूबाट गाईको रक्षा पनि म आफैले गरेँ। के भन्नु त भन्दाखेरि युद्धमा जे भएको छ त्यो सबै आफ्नै पराक्रम हो भनेर बताउनु। जब यस प्रकार उत्तरलाई भने पछाडि हे सव्यसाचिन, हजुरले जो पराक्रम गर्नुभयो त्यो अरूका लागि असम्भव छ, त्यस्तो अद्भुत कर्म गर्ने ममा शक्ति छैन। यदि मलाई आज्ञा दिनुभयो भने म हजुरका बारेमा चाहिँ केही पनि बोल्दिनँ, तर के छ त भन्दा मैले यो पराक्रम गरेको हुँ भनेर पनि मैले भन्न सक्दिनँ। हल्ला नगर्नुहोस् त, त्यहाँ हल्ला नगर्नुहोस् त, सुन्नुभयो? हल्ला नगर्नुहोस् त, कथाको बिचमा हल्ला नगर्नुहोस्, कथाको बिचमा हल्ला गर्न भएन, यसले अपराध हुन्छ। कथाको बिचमा हल्ला गर्नाले अपराध हुन्छ। अब धर्म कमाउन आएका ठाउँमा अपराध गर्न भयो? भएन नि। आउन चाहिँ धर्म कमाउन आएको तर पाप कमाएर जान भएन नि त, सारा पुण्य क्षीण हुन्छन्। यसकारण मन्दिरमा प्रवेश गरेपछि नै कथा भएको छैन भने पनि मन्दिरभित्र प्रवेश गरे पछाडि भगवानको नाम बाहेक अरू कुरा बोल्ने होइन, भगवानका कथा बाहेक अरू कुरा बोल्ने होइन। त्यो बोलियो भनेदेखि अपराध हुन्छ। मन्दिरमा अन्य बाह्य कुरा केही पनि बोल्ने होइन। मन्दिरभित्र मन्त्र भन्ने हो, मन्दिरभित्र भगवानका कथा भन्ने हो र मन्दिरभित्र भगवानकै नाम भन्ने हो। त्यो बाहेक अरू बोलियो भने अपराध हुन्छ। यसकारण मन्दिर पुण्य गर्न आएको तर पाप गरेर जान भएन नि त, अपराध गरेर जान भएन, त्यसकारण हल्ला नगर्नुहोस्। यस प्रकार उत्तरले के भन्छन् भने जुन कर्म मैले गरेकै होइन त्यसको श्रेय मैले कसरी लिने? जब म हजुरका बारेमा केही भन्दिनँ, तर यसको श्रेय मैले पनि लिन सक्दिनँ, किनभने मैले गरेकै होइन। म त युद्धमा भाग्न आँटेको थिएँ, म त रथबाट झरेर सारा सुधबुध हराएर चाहिँ भागेको अवस्थामा यस प्रकार चाहिँ त्यो भाग्दै गर्दा तपाईँले समातेर ल्याएर युद्ध तपाईँले लडेको। यसकारण के छ त भन्दा मैले आफूमा चाहिँ त्यो श्रेय लिन सकिनँ, तर हजुरको यदि आज्ञा छ भने यस सम्बन्धमा यहाँ भएको घटना म केही पनि बताउँदिनँ। अर्जुनलाई यस प्रकार पूर्वोक्त रूपले शत्रु सेना परास्त गरेर कौरवहरूको हातबाट सारा गोधन लिएर जब श्मशान भूमिमा पुगेर समय वृक्षको समीप आएर चाहिँ यस प्रकार सारा ती बाणहरू त्यहाँ पहिला जस्तो थियो त्यसै गरी राखेर तत्पश्चात अग्निसमान तेजस्वी जो महावानर हनुमान जो हुनुहुन्थ्यो त्यो ध्वजबाट हनुमान पनि त्यहाँबाट जानुभयो सारा भूतगणहरूका साथ आकाशमा। तत्पश्चात ध्वजसहित त्यो दैवी माया पनि विलीन भयो। अर्जुनको रथमा फेरि त्यो सिंहध्वज लगाएर अर्जुनले रथमा फेरि त्यो सिंहध्वज लगाइदिएर अनि आफू चाहिँ के गर्नु त भयो भन्दाखेरि सारथी बनेर अनि उत्तरलाई फेरि यस प्रकार रथीका रूपमा राखेर अनि घोडाको रास सम्हाल्दै बृहन्नला को रूपमा चाहिँ बृहन्नलाको रूप धारण गरेर महामना अर्जुन चाहिँ सारथीका रूपमा प्रसन्नतापूर्वक राजधानी पुग्नुभयो। तत्पश्चात कौरवहरू युद्धबाट भागेर व्यवस्थापूर्वक चाहिँ उता हस्तिनापुर फिर्ता गए। ती सबले दिन भावले हस्तिनापुर प्रस्थान गरे। यता अर्जुनले के उत्तरसँग बाटोमा, हे महाबाहु राजकुमार, तिम्रा सारा गोधन तथा ग्वालाहरू यहाँ आइपुगेका छन्, सबै घोडालाई पानी पिलाएर नुहाई धुवाई गराएर तत्पश्चात थकावट दूर गरे पछाडि अपराह्न कालमा विराटनगर जानेछौँ। यस प्रकार भनेर जो शिवशताक्षी क्षेत्र छ जसलाई अर्जुन धारा पनि भनिन्छ, त्यहाँ पानी थिएन। त्यो घोडा जो छन् त्यो घोडाहरूलाई पानी खुवाउनका लागि र गाईलाई पानी खुवाउनका लागि अर्जुनले बाण प्रहार गरेर चाहिँ पानी निकालेका कारण त्यो स्थानको नाम अर्जुन धारा भएको, जहाँ ती गाईहरूलाई र घोडाहरूलाई पानी खुवाइयो। यस प्रकार त्यहाँ खुवाएर दिनको समयमा अपराह्नको समयमा यस प्रकार त्यहाँबाट यात्रा सुरु भयो। अनि त्यहाँ उत्तर कुमारलाई उत्तरलाई के भन्नुहुन्छ भने, हे उत्तर, तिमीले यहाँबाट कोही ग्वालालाई तुरन्त नगरमा विजयको प्रिय संवाद सुनाउनका लागि भनेर पठाऊ र राजकुमार उत्तरको विजय भयो कौरव सेनामाथि भनेर यस प्रकार घोषणा गर्न पठाऊ। तब अर्जुनको कथनअनुसार उत्तरले चाहिँ जो एकदम द्रुत गतिमा जान सक्ने दूतलाई आज्ञा दिएर सूचित गरे कि महाराजलाई विजय भयो हाम्रो भनेर भन्नु, गाईहरू जितेर वा फिर्ता लिएर आउँदैछौँ हामीले भनेर घोषणा गर्नु। यस प्रकार मत्स्य कुलका ती वीरले चाहिँ जब त्यो समीवृक्षका समीप गएर आफ्ना अलङ्कार आदि शरीरमा धारण गरेर तत्पश्चात के भयो त भन्दा उता त्यो गोधन आदि लिएर विराट कुमार वीर एवं विराट कुमार वीर उत्तर एवं बृहन्नला सारथीका साथ प्रसन्नतापूर्वक यता नगरतर्फ जाँदै गर्दा उता राजा विराटलाई के छ त भन्दाखेरि उत्तरको विषयमा बडो चिन्ता गर्दै अब सेनाहरूका स्वामी त्यो विराट चाहिँ दक्षिण गोष्ठी त्यो गौहरूलाई जितेर फिर्ता लिएर भनेर आउन लागेको समयमा नगरमा प्रवेश गर्दा सङ्ग्राममा चाहिँ त्रिगर्तहरूलाई हराएर सम्पूर्ण गाई आदि फिर्ता लिएर आइयो। विजय लक्ष्मीले सम्पन्न भएर महाराज विराट चाहिँ कुन्तीपुत्रका साथ बडो शोभायमान भएर फर्किँदै थिए। यता मत्स्यराज को अभिनन्दन स्वागत सत्कार ब्राह्मण सहित सारा प्रजावर्गहरूले गर्न लागे। मत्स्य देशका राजा एवं सेनाहरूका स्वामी विराटले ब्राह्मण तथा प्रजावर्गहरूलाई चाहिँ विदा गरेर जब अन्तपुरमा गए, राजकुमार कहाँ छन् भनेर सोद्धाखेरि ती सारा अन्तपुरमा रहने स्त्रीहरूले कौरवहरूले हाम्रा गोठका सारा गोधन हरण गरेका कारण कुमार भूमिञ्जय अत्यन्त साहसका साथ क्रोधमा भरिएर गाईहरू जित्नका लागि भनेर बृहन्नलासँग गए। यस्तो अब शान्तनुनन्दन भीष्म, कृपाचार्य, कर्ण, दुर्योधन, द्रोणाचार्य, अश्वत्थामा यी छजना अतिरथी महान वीरहरू युद्धका लागि भनेर आएका छन् रे। युद्धमा आफ्नो पुत्रलाई चाहिँ बृहन्नला सारथीका साथ एकमात्र रथको सहायताले कौरवहरूको सामना गर्न गएको सुनेर राजा विराट यसरी सन्तप्त भए। सारा मन्त्रीहरूलाई बोलाएर कौरव हुन् वा कोही राजा, जब त्रिगर्तहरू युद्धमा पीठ देखाएर भागे भन्ने जब सुन्लान्, अनि तब यहाँ चाहिँ यस प्रकार युद्धमा रोकिन नसक्लान्। यसकारण मेरा सैनिकमा जो त्रिगर्तहरूका साथ हुने युद्धमा घाइते भएका छैनन् ती विशाल सेनाका साथ राजकुमार उत्तरको रक्षामा तुरुन्त जानु। तत्पश्चात पुत्रको रक्षाका लागि विचित्र विचित्र आयुध एवं आभूषणले विभूषित घोडसवार, हात्ती सवार, रथीसहित पैदल पैदल योद्धाहरूको समूहमा जो सुरवीर छन् तिनलाई तुरन्त पठाउनु भनेर यस प्रकार आदेश दिए। जब सेनाहरूका स्वामी मत्स्य नरेश विराटले त्यो चतुरङ्गणी सेनालाई आदेश दिए कि कुमार जीवित छन् कि छैनन् पहिला यो पत्ता लगाओ। किन अब त्यस्ता अतिरथी महारथी वीरहरूसँग लड्नलाई एउटा त्यो बच्चो लिए गएको छ भने जीवित छन् कि छैनन् पहिले त्यो पत्ता लगाओ। एउटा नपुंसकलाई चाहिँ षण्डो मन्येहं स न जीवति, कि एउटा नपुंसकलाई सारथी बनाएर मेरो छोरो गएको छ, मेरो मनमा त जीवित नै छैन कि भन्ने भाव आउन लाग्यो। राजा विराटलाई चाहिँ यस प्रकार दुखी देखेर धर्मराज युधिष्ठिरले हाँस्दै, हे नरेन्द्र, यदि बृहन्नला सारथी गएको भए विश्वास गर्नुहोस्, शत्रु आज हजुरका गाईलाई लिएर जान सक्दैनन्। हितैषी सारथीको सहयोगले सबै कार्य ठिकठाक होला। पुत्रले चाहिँ युद्धमा समस्त राजाहरूलाई चाहिँ जित्नेछन्। कौरवको त के कुरा, देवता असुर सिद्ध एवं यक्षहरू पनि यदि आएछन् भने, यदि बृहन्नला साथमा छन् भने निश्चय नै युद्धमा विजय प्राप्त गर्नेछन्। यस समय जब युधिष्ठिरले यस प्रकार भन्दै हुनुहुन्थ्यो, त्यो भन्दै गर्दाखेरि उत्तरद्वारा पठाइएको शीघ्रगामी दूतले विराट नगरमा आएर विजयको सूचना दियो। मन्त्रीहरूले जब त्यो समाचार सुने, महाराजलाई सुनाए, आफ्नो पक्षको विजय भएको कुरा एवं कौरवहरू चाहिँ हारेर भागेको कुरा, राजकुमार उत्तर नगरमा आउँदैछन्, सारा गाईहरू फिर्ता हुँदैछन्, कौरवहरू हारेर भागे अनि शत्रुहरूलाई सन्ताप दिने कुमार उत्तर सारथी सही सकुशल छन्। यस्तो जब खबर दियो तब युधिष्ठिरले सौभाग्यको कुरा हो, गाईहरू पनि जितियो, कौरवहरू भागे, हजुरका पुत्रले कौरवमाथि जो विजय प्राप्त गरेका छन् यसमा कुनै आश्चर्यको कुरा छैन। जसको सारथी बृहन्नला छ त्यसको विजय निश्चित छ। देवराज इन्द्रको शीघ्रगामी सारथी मालती तथा श्रीकृष्णको सारथी दारुक, यी दुई बृहन्नलाको समानता गर्न सक्दैनन् भने यस प्रकार जब आफ्नो अमित पराक्रमी कुमारको विजयको समाचार सुने पछाडि राजा विराट बडो प्रसन्न भए, शरीरमा रोमाञ्च भयो, वस्त्र आभूषण आदिद्वारा दूतलाई सत्कार गरेर मन्त्रीहरूलाई आदेश दिन्छन्, नगरका सारा सडकहरूमा ध्वजा पताकाले अलङ्कृत गर्नु, फुल तथा नाना प्रकारका उपहार आदि देवताहरूलाई चाहिँ प्रदान गर्नु। कुमार मुख्य योद्धा जो श्रृङ्गारले सुशोभित अनेक प्रकारका चाहिँ वाराङ्गनाहरू साथमा बाजा आदि बजाउँदै मेरो छोराको आगवानीमा चाहिँ पठाउनु, मेरो छोरालाई स्वागत गर्न भनेर पठाउनु। एक मनुष्यले जो शीघ्र हातमा चाहिँ घण्टा लिएर उन्मत्त गजरातमा बसेर नगरका समस्त चौराहा जो चोकहरूमा गएर हाम्रो विजयको संवाद सुनाउनु, यसको शङ्खघोष गर्नु अनि राजकुमारी उत्तरा उत्तम श्रृङ्गार सुन्दर वेशभूषा आदिबाट सुशोभित भएर अन्य राजकुमारीहरूका साथ मेरो पुत्रको चाहिँ स्वागतमा तत्पर हुनु। राजाको यो आज्ञा सुनेर सारा व्यक्तिहरू चाहिँ बहुमूल्य वेशभूषा आदिबाट सुशोभित भएर सारा स्त्री सुत मागध एवं बन्दीजनसहित समस्त पूर्ववासीहरू हातमा माङ्गलिक वस्तुहरू लिएर भेरी तुर्य शङ्ख तथा प्रणव आदि माङ्गलिक बाजाहरू बजाउँदै ती उत्तरको स्वागत गर्न भनेर नगरभन्दा बाहिर निस्किए। यस प्रकार सुन्दर वस्त्राभूषण आदिबाट विभूषित कन्या एवं वीरङ्गनाहरूलाई पठाएर परम बुद्धिमान मत्स्य नरेश एकदम हर्षोल्लासमा भरिएर, हे सौरन्द्री, गएर पासा लिएर आऊ, कङ्कले जुवा आरम्भ गरून् यति भनेर पाण्डुनन्दन युधिष्ठिरसँग युधिष्ठिर चाहिँ यस्तो सुने पछाडि युधिष्ठिरले, हे राजन, मैले सुनेको छु जब चालाक जुहारी अत्यन्त हर्षमा भरिएको होस् त्यस समय जुवा खेल्न हुन्न। आज हजुर बडो आनन्दमा मग्न हुनुहुन्छ, अतः हजुरले जुवा खेल्ने गर्न हुन्न, जुवा खेल्ने साहस छैन ममा। तथापि यदि हजुरले चाहनुहुन्छ भने हजुरको प्रिय कार्य गर्नका लागि हजुरको इच्छा भयो भने मैले खेल्न त खेलौँला, तर हर्षमा भरिएको समयमा जुवा खेल्नु सर्वथा अनुचित छ। तब विराट भन्छन्, स्त्री गाई सुन तथा अन्य जो छ धन सुरक्षित राखेर बिना जुवा जो मलाई अरू केही चाहिएन, जुवा अहिले मलाई चाहिँ यो पासा खेल्ने बडो रहर भएको छ खुसीले।
यसकारण खुसी लाग्दा जो जसलाई प्रिय छ त्यही कार्य गर्ने हो। म बडो खुसी भएर जुवाका लागि भनेर चाहिँ एकदम अहिले अधिक मलाई इच्छा भएको छ। यस प्रकार भने पछाडि कङ्कले, हे महाराज, हजुरले जुवासँग के गर्ने? अहिले जुवाका अनेक दोषहरू छन्, जुवाका खेलमा जो अनेक दोष छन्, यसकारण जुवालाई त्यागिदिनु सर्वथा उचित छ। भन्नुहुन्छ कि श्रुतस्ते यदि वा दृष्ट पाण्डवेयो युधिष्ठिर, हे महाराज, हजुरले पाण्डुपुत्र युधिष्ठिरलाई देख्नुभएकै होला, नाम सुन्नुभएको होला, अत्यन्त समृद्धशाली राष्ट्रलाई देवता समान तेजस्वी भाइ तथा समुचित राज्यलाई पनि जुवामा हारेका, अतः जुवा त्यति ठिक कुरो होइन। नाना प्रकारका रत्न एवं धन हारेका कारण ती जुवारी युधिष्ठिर पश्चाताप गर्दैछन्। यो जुवामा आसक्त भएका कारण राज्यको नाश भएको छ। जुवारी एकअर्काप्रति कटु वचन प्रयोग गर्ने, जुवा एक दिनमै महान धनराशि नाश गर्न सक्छ। अतः यसकारण कि यदि हजुरको रुचि एवं आग्रह छ भने हामीले खेल्छौँ, अन्यथा जुवामा विश्वास गर्नुहुन्न र जुवारीमाथि पनि विश्वास गर्नुहुन्न। अब यस प्रकार भन्दा पनि जब विराटले मानेनन् तब जुवाको खेल आरम्भ भयो। खेल्दा खेल्दै मत्स्यराजले पाण्डुनन्दनसँग आज मेरो छोराले युद्धमा प्रसिद्ध कौरवमाथि विजय प्राप्त गरो। तब महात्मा राजा युधिष्ठिरले विराटसँग भन्नुहुन्छ, बृहन्नला जसको सारथी त्यो युद्धमा कसरी जित्दैन? यो सुने पछाडि मत्स्य नरेशलाई रिस उठ्यो। त्यो नपुंसक सारथीले गर्दा मेरो छोराले जितेको, मेरो छोराको सामर्थ्यले नै जितेको। ए अधम ब्राह्मण, मेरो पुत्रको समान चाहिँ एउटा नपुंसक त्यो हिजडाको प्रशंसा गर्ने, तुलना गर्ने, के बोल्नुपर्छ के बोल्नु पर्दैन ज्ञान छैन तँलाई? मेरो अपमान गर्न खोजेको, मेरो पुत्रले भीष्म द्रोण आदि समस्त वीरहरूलाई जितेर आएको छ, मित्र भएका कारणले यो अपराधलाई मैले क्षमा गरिदिएँ। यदि जीवित रहने इच्छा छ भने अब उपरान्त यस्तो नबोल्नु। तब युधिष्ठिर फेरि भन्नुहुन्छ, यत्र द्रोणस्तथा भीष्मो द्रौणिर्वैकर्तनः कृपः दुर्योधनश्च राजेन्द्रस्तथान्य च महारथा। कि जहाँ द्रोणाचार्य, भीष्म, अश्वत्थामा, कर्ण, कृपाचार्य, राजा दुर्योधन तथा समस्त महारथीहरू उपस्थित भएका छन्, त्यहाँ बृहन्नला बाहेक अरू को पुरुष चाहे देवताद्वारा घेरिएका साक्षात देवराज इन्द्र नै किन नहुन्, तिनले पनि यीसँग लड्न सक्दैनन्। यो बृहन्नलाका कारण हो। बाहुबलमा जसको समानता गर्ने कोही छैन, युद्धको अवसर आएको देखेर जो अत्यन्त हर्षित हुन्छ, जसले युद्धमा एकत्र भएका देवता एवं मनुष्य सबैलाई जितेको छ, त्यही बृहन्नला जस्तो सहायक भएकै कारण राजकुमार उत्तर विजयी भएका हुन्। तब विराटले यस्तो कुरो सुने पछाडि बार बार मैले चाहिँ यो कुरा नभन्नका लागि भनी, त्यो नपुंसकसँग मेरो छोरालाई नदाँच्नका लागि भनी, फेरि पनि धर्मको आचरण छैन यति भनेर ती राजा विराटले त्यो पास चाहिँ युधिष्ठिरको मुखमा जोरले हिर्काए। अनि तत्पश्चात अब उपरान्त यस्तो नबोल्नु, त्यो पासको आघात जोरले लागेका कारण नाकबाट रगत बग्न लाग्यो। धर्मात्मा युधिष्ठिरले तुरुन्त त्यो रगतलाई चाहिँ भैँमा झर्नुभन्दा अगाडि नै हातमा थापे। यस प्रकार हातमा थापे पछाडि छेउमै चाहिँ सौरन्द्री रूपमा द्रौपदी थिइन्। त्यो द्रौपदीतर्फ आँखाले इसारा गरिसके पछाडि द्रौपदी आफ्ना स्वामीको मन बुझ्ने भएका कारण ती सती साध्वी देवीले तुरुन्त युधिष्ठिरको अभिप्राय बुझेर एउटा सुनौलो भाँडो ल्याएर यस प्रकार त्यो युधिष्ठिरको नाकबाट बगेको रगत थापिन्। तब राजकुमार उत्तर बडो हर्षका साथ स्वच्छन्दतापूर्वक नगरमा आए पछाडि एकदम दिव्य रूपमा भव्य रूपमा चाहिँ स्वागत भयो। मत्स्य देशका व्यक्तिहरूले, पूर्वासी तथा सुन्दरी स्त्रीहरूले स्वागत गरे। फेरि राजभवनको द्वारमा पुगेर पितालाई चाहिँ आफू आएको सूचना भए पछाडि द्वारपालले भित्र गएर महाराज विराटसँग चाहिँ, हे प्रभु, बृहन्नलाका साथ राजकुमार उत्तर द्वारमा खडा छन्, यस प्रकार खबर पुर्यायो। यो समाचारबाट बडो प्रसन्न भएर मत्स्यराजले आफ्नो सेवकसँग म ती दुवैसँग भेट्न चाहन्छु, दुवैलाई छिटो लिएर आऊ भनेर यस प्रकार आदेश दिए। तब सेवकको कानमा चाहिँ खुसुक्क युधिष्ठिरले के भन्नुभयो भने, पहिले एक्लै राजकुमार उत्तरलाई मात्र लिएर आउनु, बृहन्नलालाई साथमा नल्याउनु। किन यसो भन्नुभयो त भन्दाखेरि बृहन्नला जो अर्जुनले एउटा प्रतिज्ञा गरेका थिए कि युद्धभूमि बाहेक अरू अवस्थामा यदि कसैले युधिष्ठिरको शरीरबाट एक थोपा रगत झारिदियो भनेदेखि त्यसको सामूल सन्तति सारा सबै तिनको खानदान शाखा सन्तान नष्ट गरिदिन्छु भनेर अर्जुनले प्रतिज्ञा गरेका थिए। अनि यसकारण प्रतिज्ञामा बडो प्रतिज्ञा छन्, प्रतिज्ञा लिए पछाडि जसरी पनि पुरा गर्छन् अर्जुनले। तब यहाँ त नाकबाट रगत बग्यो युधिष्ठिरको। विचार गर्नुहुन्छ यदि अर्जुन यहाँ आइपुग्यो र मेरो नाकबाट रगत बगेको देख्यो भने, यद्यपि अर्जुनले प्रतिज्ञा के भनेर लिएका थिए भने मेरा दाजु युधिष्ठिरको शरीरबाट एक थोपा रगत भुइँमा पर्यो भने जसका कारण रगत भुइँमा पर्छ त्यसको वध त गर्छु नै, त्यसको वंश बाँकी राख्दिनँ मैले भनेर प्रतिज्ञा लिएका थिए। त्यसकारण भुइँमा झर्न त दिनु भएन, तथापि अर्जुनले चाहिँ आफ्ना दाजुका नाकबाट रगत बगेको देखे भने त विराटको राज्य त्यहीँ तहस नहस गरिदिन्छन्। भर्खर युद्धबाट क्रोधित भएर फर्केको व्यक्ति, भर्खर लडाइँबाट फर्केको व्यक्ति यदि आफ्नै दाजुको त्यो स्थिति देख्यो भने के गर्ला? यति विचार गरेर विराटका सारा मन्त्री सेना वाहन सहित यो राज्यलाई नै अर्जुनले विनाश नगरिदिउन् भनेर यस प्रकार युधिष्ठिरले त्यो सेवकलाई बृहन्नलालाई नल्याउनु भन्नुभयो। अनि राजा विराटको ज्येष्ठ छोरा कुमार भूमिञ्जय उत्तरभित्र प्रवेश गरेर पिताको चरणमा प्रणाम गरे। तत्पश्चात कङ्कलाई पनि शिर झुकाएर प्रणाम गरे। जब कङ्क एकान्तमा भूमिमा बसेको, सौरन्द्री सेवामा लागेको, मन एकाग्र छ, मनमा एकाग्रता छैन, निरपराध हुँदाहुँदै पनि नाकबाट रगत बगेको छ। यो देखे पछाडि उत्तर एकदम रिसाएर आफ्ना पितासँग, हे राजन, कसले हिर्कायो यी कङ्कलाई? किन अब उत्तरलाई त थाहा भइसक्यो नि ती को हुन् भनेर, यो त साक्षात युधिष्ठिर हुन्। यस खालि अर्जुनले चाहिँ सत्य नबताउनु भनेका कारण नबताएका। भन्छन् यो कङ्कलाई कसले प्रहार गर्यो? तब विराटले चाहिँ यसको यो कुटिललाई मैले हिर्काएको हुँ, सम्मानको योग्य यो कदापि छैन। तिम्रो शौर्यको प्रशंसा गर्दा त्यो हिजडा, त्यो नपुंसकको चाहिँ प्रशंसा गर्न लाग्यो यसले, त्यही भएर मैले हिर्काएको हुँ। तब उत्तर भन्छन्, अकार्यम ते कृतम राजन क्षिप्रमेव प्रसाध्यताम माम त्वं ब्रह्मविषम घोरेम समूलमीह निर्दहेत। हे राजन, यिनलाई प्रहार गरेर हजुरले ठुलो अनुचित कार्य गर्नुभयो, गल्ती गर्नुभयो। तुरुन्त यिनलाई माफी माग्नुहोस्, तुरुन्त यिनलाई सम्झाइ बुझाइ गर्नुहोस्, अन्यथा यदि यी व्यक्तिलाई क्रोध भयो भने यिनको भयङ्कर क्रोध विषले तपाईँ त सिद्धिनु भयो, यो सारा वंश मसै सबै सिद्धिन्छ, जरैसित उखालेर फालिदिन्छन्। यसकारण माफी माग्नुहोस्, ब्राह्मणलाई अपराध गर्नुहुन्न। अब यति भनिसक्यो भने अन्तमा ब्राह्मणलाई अपराध गर्नुहुन्न भन्छन्, किन फेरि को हुन् यी भनेर सोध्लान् भनेर कुनै बहाना त बनाउनु पर्यो। तब छोराको यो कुरो सुने पछाडि राष्ट्रको वृद्धि गर्ने महाराज विराटले चाहिँ के भयो त भन्दा कुन्ती नन्दन युधिष्ठिरसँग माफी मागे। राजाले माफी मागेको देखे पछाडि पाण्डु नन्दन युधिष्ठिरले मैले चिरकालदेखि क्षमाको व्रत लिएका कारण हजुरको यो अपराध मैले अपराध तपाईँले गर्नासाथ माफी माग्नुभन्दा अगाडि नै माफी गरिदिइसकेँ, यसकारण मलाई कुनै प्रकारको क्रोध छैन। यदि मेरो नाकबाट बगेको यो रक्त जमिनमा झर्थ्यो भने चाहिँ तपाईँका साथसाथ यो राष्ट्र पनि आज नष्ट हुन्थ्यो, कसैले रोक्न सक्दैन थियो। तर मैले तपाईँलाई माफ गरिदिएरै त्यो रगतलाई चाहिँ भुइँको स्पर्श हुन दिइनँ, अन्यथा यदि भुइँको स्पर्श हुन्थ्यो भने चाहिँ जे पनि हुन सक्थ्यो। यसकारण कसैको निन्दा या अपराध कहिल्यै नगर्नु, कसैको निन्दा वा अपराध कहिल्यै नगर्नु। यसकारण जसले अपराध गरेका छन् तिनलाई मार्ने चाहिँ मेरा कोही दाजुभाइहरूले चाहिँ यस प्रकार प्रतिज्ञा लिएका छन्। यसकारण म हजुरको यो कार्यको म निन्दा गर्दिनँ। बलवान राजाले प्राय के छ त भन्दाखेरि यस्तो कर्म गर्न हुन्न जुन हजुरले गर्नुभयो। तब युधिष्ठिरको नाकबाट रगत बग्न बन्द भएको थियो। बृहन्नला चाहिँ राजसभामा प्रवेश गरेर विराटलाई नमस्कार गरेर कङ्कलाई प्रणाम गरेर तत्पश्चात यता कुरुनन्दन युधिष्ठिरसँग क्षमा मागेर चाहिँ सव्यसाची अर्जुन कोही समीपमा रणभूमिबाट आएका उत्तरको यहाँ प्रशंसा गर्न लागे। वास्तवमा हे कैकेयी नन्दन, तिमी जस्ता वीर योद्धालाई प्राप्त गरेर म बडो के भयो त भन्दा योग्य छु, बडो धन्य भई। तिमी जस्ता योग्य पुत्र वास्तवमा पुत्रवान भएको आज मलाई अनुभूति हुँदैछ। तिम्रा समान मेरा अरू न कोही पुत्र भए न हाम्रा वंशमा यस्ता योग्य पुत्र भएका थिए जो एकै लक्ष्यका साथ सहस्र लक्ष्यलाई वेध गर्नका लागि बाण चलाउने अनि कहिल्यै नचुक्ने त्यस्तो कर्ण आदि तिमीसँग युद्ध गरेर कस प्रकार हार्यो, सारा मनुष्य लोकमा जसको समानता कसैले गर्न सक्दैन त्यस्ता भीष्मजीका साथ कसरी तिम्रो भिडन्त भयो। यस प्रकार ती आचार्य कृपाचार्य एवं कौरवहरूका दुवै आचार्य द्रोणाचार्य अनि जो समस्त शास्त्रधारीहरूमा जसको स्थान एकदम उच्च छ, सङ्ग्राम कस प्रकार भयो, आचार्यका ती सुरवीर पुत्र शास्त्रधारीहरूमा श्रेष्ठ अश्वत्थामाका साथ कसरी लडाइँ भयो, यस प्रकार प्रश्न गर्न लागे पछाडि उत्तर के भन्छन् त भन्दा नमया निर्जिता गावो नमया निर्जिता परे कृतम तत सकलम तेन देवपुत्रेण केनचित। हे पिताजी, न गाईहरूलाई मैले जितेको हुँ, न मैले शत्रुहरूलाई जितेको हुँ, यो सब कार्य त देवपुत्रले गरेका हुन्। उनी नढाँटिकन सत्य पनि लुकाई छिपाई बोल्दैछन्। अर्जुन देवपुत्र हुन्, इन्द्रका पुत्र हुन् नि त अर्जुन त। यसकारण यहाँ भन्दैछन् उत्तरले कि देवपुत्रले गरेका हुन्, यो मैले गरेको होइन। म त के छ भन्दा डराएर रथबाट हाम फालेर भागेको थिएँ, तर वज्र समान सुदृढ शरीर भएका ती तरुण देवपुत्रले मलाई समातेर लगेर रथमा राखेर अनि मलाई सारथी बनाएर स्वयं चाहिँ रथको पछाडि बसेर के गरे त भन्दा सारा युद्ध गरे।